किनभने जो मलाई चाहिँ मुद्दा हालेको छ, मै अध्यक्ष भएँ। त्यही अध्यक्ष भएर यसलाई अब मुद्दा सुलभ हो। बोरेबासीले सबैको सहयोग साथले आज हामीले यसलाई उच्च अदालतसम्म जित्ने हामी सफल भएका छौँ है। अब यहाँ अब त्यो यो अहिले आएर साथीहरू के भने अब यो बिचमा मतलब किन यो के मन्दिर राख्ने कुरामा अब राख्ने दिन्न भन्ने कुरा त होइन, नराख्दा हुन्छ कि भन्ने, एउटा संरचना बिग्रिन्छ कि भन्ने साथीको त्यति मात्र कुरा हो। खासै बोरेबासीमा त्यस्तो कुनै किसिमको यो बाधा अडचन, कुनै किसिमको विवाद चाहिँ होइन। यो मतलब मिडियालाई मैले हाइलाइट मात्रै गरेको कि यो मन्दिर त बोरेबासीले चाहेपछि नबन्ने कुरै भएन नि।
भनेपछि मन्दिर बन्छ, बिचमा मन्दिर बन्छ त्यसो भए।
मैले मात्रै बनाएर भने हुँदैन, बोरेबासीले चाहेन जे पनि हुन्छ, यो जे पनि हुन्छ भने यसलाई यो संरचनालाई नबिगार्ने, यसलाई अझै योभन्दा राम्रो। अब केही बिचको मान्छेहरू पनि अब बिचलेहरू पनि आइरहेको छ यहाँ। यो मतलब किन यो मन यो मतलब पोखरीलाई चाहिँ हाम्रो के एउटा के भाषा भन्छ नि, यो के भाषा भने जस्तो है। अब पहिलाको अब मेन के यसलाई चाहिँ अब पुरानै संरचनामा ल्याउने हो भने यो बारी राख्नु भएन, यो वाली मतलब लगाउनु भएन। यहाँ त पहिला भैँसी मतलब नुहाउने ठाउँ पनि हो यो। कमलको फुल रोपेर भैँसी पनि नुहाउँछ यहाँ मान्छेले, मतलब यहाँ भाँडा माझ्ने पनि ठाउँ हो यो। समय सापेक्ष अब भैँसी पनि कहाँ गयो, यो यहाँ भाँडा माझ्दैन अहिले
भनेको पहिला नभएको ठाउँमा तपाईँले बनाउन चाहनुभएको हो।
होइन। पहिला पनि त थियो, यहाँ त अहिले पनि छ नि, त्यो एउटा ढुङ्गा त त्यहाँ बिचमा छ नि।
के को ढुङ्गा हो त्यो?
अब कोही नागको ढुङ्गा भन्छन्, कोही देउता भन्छन्, कोही त्यो त अब के हो, त्यो त अब हामीले चाहिँ अब पुरानो परम्परा पहिला सुरुदेखि नै
भनेको तपाईँको सपनामा महादेव आएर यहाँ बनाउनु पर्छ भन्ने सपना आयो अरे, त्यो पनि सुनेको छ हामीले, त्यो हो?
ए त्यो यो सरासर फजुल कुरा हो क्या यो। यो जस्तो फजुल कुरा अब यस्तो मेरो सपनामा आएर यहाँ बन्छ, कस्तो कुरा गर्छ नि यो त। मतलब के भने एउटा कुरा तपाईँले के बुझ्नु भने हाम्रो जिल्ला अदालतबाट अदालतमा मुद्दा परेको बेलामा जिल्ला अदालतबाट यहाँ चाहिँ नक्साङ्कन गर्न आएको थियो। नक्साङ्कन गर्न आउँदा यहाँ हजारौँ बोरेबासीहरू यहाँ उपस्थित थियो। त्यति बेला नि यो मलाई मन्दिर छ भनेर सबैले मतलब त्यो नक्सामै छ मन्दिर भनेर है। त्यति बेला नि उसो हामी मेरो मन्दिर अलिक यसलाई चाहिँ व्यवस्थित रूपमै बनाऊ, मन्दिर छ यसलाई पनि अलिक व्यवस्थित रूपमै बनाऊ भन्ने खास अहिले त्यो मात्र बनाएको हो यो। अब कसैले अहिले बनाउनै हुँदैन भन्ने कुरा पनि होइन, नबनाउँदा हुन्छ कि भन्ने साथीको सल्लाह त हो नि। यो प्रजातान्त्रिक परिपाटीमा कसैले हुन्छ भन्ला, कसैले हुँदैन भन्ला होइन। अब हुन्छ हुँदैन भने राम्रोको लागि राम्रो बनाएर राम्रो हुन्छ भने बनाउने कुरा हो। त्यो बनाएर मतलब नराम्रो भने किन बनाउने? त्यो पनि पुरातत्व रोकेको ढोकेको।
पुरातत्वले रोक्यो नि होइन अहिले त।
अब यो पुरातात्विक मतलब सम्पदाभित्रै नपरेको यो पोखरी हो। सम्पदा हो भने यो बारी राख्नु भएन होइन। जुन पहिला सम्पदाले मैले पहिला त उहाँहरूको सम्पदा अघि नै भने मैले भैँसी मतलब नुहाउने, गाई नुहाउने ठाउँ, या मतलब यो वरिपरिको सबैको मतलब लुगा धुने त्यति बेला त परम्परा, या मतलब भाँडा माझ्ने ठाउँ हो यो। यसलाई चाहिँ त्यही रूपमा छोडिदिउँ, यो वाल पनि भड्काइदिउँ, यो बार पनि भड्काइदिउँ, सम्पदा पुरानै सम्पदामा राख्ने हो भने होइन भने यसलाई चाहिँ अब परिमार्जन गरेर अहिलेको जमाना समयअनुसार यसले परिमार्जन गर्नुपर्छ र अहिलेको यसलाई चाहिँ योभन्दा बढीभन्दा बढी मतलब राम्रोको लागि गर्ने हो हामीले पनि। मन्दिरै राखेर यसको स्वरूपै कुरूप हो भने किन राख्ने, स्वरूप राम्रो गरेर राख्ने कुरा हो यो होइन। तर कसैले पनि यो मतलब राख्ने हुन्न भने होला, अब सबैको मलाई आफ्नो सोच होला, राखेर राख्दा हुन्छ कि नराखेर हुन्छ भन्ने कुरा सोच आउँछ, त्यो नआउने कुरा पनि होइन। यसैले हामीले विवादै भयो भन्ने कुरा होइन। यो चाहिँ अब कुनै व्यक्तिले विवाद भयो भन्ने कुरा यो हाइलाइट पनि गर्नु खोज्यो होला आफूलाई, अब त्यो वास्तविक केही पनि होइन यो।